एभ्रिवान, नमस्ते। कस्तो छ त आजको सेटअप है, कति मिनट टिक्छ हेरौँ। Let's see यो सेटअपले। अहिले चाहिँ म बनेपा जाँदैछु होइन, अनि बनेपाको राइडमा जाउँ। पहिला सुरुमा केहीहरू चिजहरू राख्नुपर्ने यहाँ छैन मैले चाहिँ, अनि सिट बेल्ट पनि लाउँ। हेर्छु कस्तो आइरहेछ। भएन भने म आज चाहिँ मोबाइल होल्डर यताउति सबै किन्छु होला सायद। पछाडिको चाहिँ पुरै राख्यौँ होइन। अनि होइन, र 65% चार्ज छ हाम्रो चाहिँ गाडीको होइन। 65% चार्जमा लगभग लगभग 3035 किलोमिटर गयो होइन। अब हामी चलाएर यहाँबाट झर्छ कि मोबाइल झर्नु झर्दैन। अनि के छ भन्दा अर्को अब यस्तो राइड रिभ्यू भन्दा पनि अब कति वर्ष कति किलोमिटर गुड्छ त भन्ने कुरो हुन्छ। बनेपा पुग्दा कति पर्सेन्टमा म पुग्छु त है। त्यसपछि कस्तो आइरहेछ। अब यो ब्याट्री आइफोनको चाहिँ एउटा चार्जर पनि उ गर्नुपर्ने छ मेरो। के अरे चार्जर पनि चार्जर होइन, ब्याट्री चेन्ज गर्नुपर्ने छ। सबै भ्लगर यार साथीहरू, सबै भ्लगर। र हामीले यो गाडी चलाइरहँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भने हामीलाई त्यो सानो गाडी चलाएको जस्तो हामीलाई फिल हुँदैन है। राइड सेयरिङ गर्नुपर्दाखेरि नि एभरेजमा हामीले रेन्ज राम्रै मिठो पाउँछौँ र जुन पछाडिको ग्लासले गर्दाखेरि चाहिँ अहिलेलाई हामीले छ। हेलो, मलाई पनि देखिरहेको होला यहाँबाट क्यामेराको मुख देखिरहेको अवस्था छ। र यहाँ पाहाडहरू पनि देखिरहेको अवस्था छ। Let's see के लाग्यो कुराहरू माथितिर गएको। 4 किलोमिटर गुड्यौँ हामी चाहिँ 63%मा आइपुग्यौँ ल। अब यहाँबाट त ओह्रालो छ, अनि अब यहाँबाट चाहिँ ओह्रालो छ होइन, यहाँबाट चाहिँ 1% चार्ज हुन्छ कि। अब अलिक कुदाएरै स्पिडमै गयौँ भने चाहिँ होइन, खाली भए चाहिँ अलिकति आवाज आउँछ, लोड भए चाहिँ आउँदैन। यस्तो आवाज आउँछ क्या डर लाग्यो। अब यो थर्टिन इयर्स थियो बाहिर होइन, आवाज पनि एकदम गाडाङ गुडुङ गाडाङ गुडुङ टाइपको आवाज आउँछ। एकचोटि बन्द गरिदिउँ। यहाँ पनि बेखन्चोक गएर आएदेखि यस्तो अवस्था पऱ्यो कि आवाज आइरहेको होइन, त्यही नै हो। खतरा इन्जिन चाहिँ आवाज त्यही नै हो। जस्तो आउनु हुँदैन अब गरे गर्छ। यहाँ मोबाइल राखेर सेल्फी गर। हेलो हजुर, हेलो। टोलीहरू कता पुग्यो, साथीहरू कता पुगेर हामी चाहिँ हेर्छ। पिच रोडमा त फेरि के आनन्द क्या, फिलिङ लाइक अ प्रो। हामी अब बिस्तारै गयौँ भने चाहिँ रिजल्ट पाउँदैनौँ क्या फेरि। त्यो भएर नि हामी अलिकति स्लो नै बढ्छ। त्यही उकालो आउँदाखेरि चाहिँ व्यापक मात्रामा चाहिँ चार्ज खाइदिने, जस्तै कि अब जम्मा 22% 24% लाग्छ क्या बढी आउँदा आउँदा तपाईँहरूलाई। अनि गाडी चाहिँ घरमा लगेर मजाले स्लो चार्ज गरेर फुल चार्ज गरेर मात्रै चलाउनु होला है। त्यो भयो भने सधैँ सधैँ ब्यालेन्स चाहिँ हुन्छ। र अनि अर्को भनेको अब ब्यालेन्स अब जस्तै कि त्यो फुल चार्ज गर्ने, अनि अब यस्तो ब्याट्रीको हामीले चाहिँ हेल्थ बढाउनु छ भने चाहिँ कसो गर्नुपर्छ भने 80-90बाट चाहिँ कहिले पनि माथिल्लो चार्ज नगर्ने र 20बाट तल चाहिँ हामी सकेसम्म नगर्ने, 30 एबभमै चार्ज गर्यो भने चाहिँ चार्ज लिँदा पनि राम्रो हुन्छ। र पछि भनेको यो एलएफपी ब्याट्री चाहिँ के भन्छ भने महिनामा एकचोटि चाहिँ हाफ चार्ज गर्नैपर्छ है भन्ने पनि छ, जसले गर्दाखेरि चाहिँ सेल्फीहरूलाई धेरै चार्ज हुन्छ अरे होइन। अनि अर्को भनेको के छ भन्दाखेरि यो जुन अब 2-4 महिनामा एकचोटि चाहिँ, 2-4 महिनाभन्दा पनि 5-6 चोटिमा एकचोटि चाहिँ फुल चार्ज गर्नु नै भन्छ। अनि त्यही नै हो त्यति। र मेरो गाडी ठोकिएको ठाउँ चाहिँ यहीँ हो होइन, यहाँ तल के भयो के भयो त्यस्तै पऱ्यो। जम्मा अहिले त्यो बेलादेखि मैले स्पोर्ट मोडमा गाडी कहिले पनि चलाइनँ, जस्तो ठाउँमा नि ड्राइभिङ मोड हो, ओभरटेक गर्ने बेला मात्र हो, तिनीहरू त्यहाँ माथि गएको थियो। किनभने अब यहाँ स्लो गरेर ल्याएको, त्यहाँ एक्सिलेटर दबाइयो, अनि त्यसपछि दिमागमा के आइरहेछ भने मेरो गाडी चाहिँ मैले चाहिँ खुट्टा ब्रेकमा लैसकेको छु, ब्रेकपट्टि गइसकेको छु, म ब्रेक थिच्छु अब भन्दाखेरि एक्सिलेटर थिचिन्छ कि, अनि त सुइँ उडिरहेको थियो कि। अनि साइज देखिन्छ, ठुलै देखिन्छ। बाहिरबाट हेर्दा चाहिँ अफोर्ड सानो भने जस्तै भए तापनि यो चाहिँ हुन्डाई सेन्ट्रो भन्दा चाहिँ अलिकति ठुलै जस्तो लाग्छ है मलाई चाहिँ, मैले चलाएको गाडीभन्दा चाहिँ। ढलान बाटो र कच्ची बाटोमा चाहिँ साइडमा छिर्नु छ भन्दाखेरि अलिकति ध्यान दिनुपर्छ नि त। पारेर मतलब अनि रुल्स रेगुलेसन बनाउन गएको कि ए अनि तपाईँको चाहिँ यो सरकारलाई गाली गर्ने त्यो होइन नि त। रुल बनिसकेपछि एउटा कुरामा मान्छेमा डर भएन भने कहिले पनि हुँदैन। भगवान्प्रति डर छ नि त, त्यही भएर त आस्था छ नि। अन्त भगवान्प्रति डर नहुने भए मन लगाएर गरे रुल्स एन्ड रेगुलेसन एउटापट्टि जनता चाहिँ डर भएन भने मन लाग्यो भने त त्यही डर छैन कि के गर्छ त, के हो र भने जस्तो छ, अरूको लागि गरिदिनु पर्ने भने जस्तो छ होइन। यो सिस्टमबाट चल्दिन चाहिँ अलिकति गाह्रै पर्छ है। अनि सपना मात्र देख्न हुँदैन, हामीबाटै परिवर्तन गर्नु जरुरी छ क्या होइन। ओइल फिनिसिङ गरिरहेको छु, अलिकति माथि आयो, पसिना भएको भेन्टिलेसन गरिरहेको छु, के गर्ने, सही छ खोजेर पनि त भएन होइन, गाह्रो हुँदो रहेछ, गाह्रो भएको फिल भइदियो। र हामी चाहिँ 11 किलोमिटर गयौँ र यहाँ गाडीमा चार्ज अहिले 55% छ। यदि हामीले अहिले 3% चार्ज पायो, अहिले फिलहाल किलोमिटर गइरहेको अवस्था छ। र यस्तै बाटो हो भने हामीले अलिकति बेसी पाएको पनि त तपाईँहरूलाई अनुभव भयो होला होइन। लगभग लगभग 300 चन्चनै पायौँ यही हिसाबले गर्ने हो भने। र नर्मल्ली हामीले जाँदाको मात्र भन्दा आउँदा जाँदा गर्दाखेरि चाहिँ हामीले 180 180 किलोमिटर पाउँछौँ। र मैले बिस्तारै जाँदाखेरि चाहिँ अलिकति उकालो पर्छ क्या, इन्जिन उकालो उकालो हुँदै जान्छ, अनि त्यो भएर बेसी पर्छ होइन। अनि आउँदाखेरि चाहिँ दबाएको दबाई गर्नुपर्ने हुन्छ, त्यही भएर जाँदाखेरि चाहिँ ओह्रालो ओह्रालो यही नै छ। अब लगभग लगभग गाडीमा बाइकमा अर्को सेन्ट्रो हुँदाखेरि मेरो 1500 डलर आउने आउने पर्ने भएको बेला हुँदाखेरि अनि त्यो छैन त। अब 5000 किलोमिटर पछि चाहिँ यो पुरै पर्छ, सर्भिसिङ गर्नुपर्ने हुन्छ। कति पर्सेन्ट भयो भने के भइरहेको छ I don't know. एउटा ड्राइभिङ रुटमा हामीले गुड्दा चाहिँ अब यो मानव मैले एक्सिलेटर दिएर 35को स्पिडमा गुडिरहेको छु, पछाडि पनि त्यही स्पिडमा गाडी आइरहेको छ र मैले एक्सिलेटर छोड्छु भने चाहिँ गाडी आफसे आफ स्लो हुन्छ क्या, त्यही भएर पछाडिको गाडीले हान्न सक्ने अलि रिस्क नै हुन्छ है। त्यही भएर हामी चाहिँ हाइवेमा सकेसम्म स्पोर्ट मोडमै गुड्न अनुरोध। अहिले स्पोर्ट मोडमा छ, स्पिड डाउन हुँदैन क्या, यही स्पिडमा सरर गुड्छ। त्यही भएर 61% चार्ज छ है, 61% भयो। अब हामी 12 किलोमिटर गयौँ है त। अनि।
अवस्था छ र मलाई चाहिँ अलिअलि निन्द्रा निन्द्रा लागे जस्तो फिल पनि भइरहेछ है। अब के खालको चाहिँ ग्यास फाल्छ अरे यो गाडीले, अनि त्यसो भएर चाहिँ मान्छे सबै त्यस्तै भयो अरे भनेर न्युज पनि आइरहेको थियो। र त्यस्तो हुन्छ अरे, निदाउँछ अरे है। त्यही भएर अक्सिजन लेभल पनि कम हुन्छ होला सायद। के गर्ने गर्ने ला हेर न, ल ल ल, अलि बिच बाटोबाट हिँड्ने कि के खालको मान्छे छ नि। अनि मात्र गर्ने सबैको गल्ती, त्यहाँ गाडीवालाको मात्र गल्ती भयो भने बाइकवालाको गल्ती हुँदैन नि त। त्यत्रो बाटो छ, अलि छेउछेउबाट हिँडिदिने होइन, त्यो नै गर्दैन। अनि उल्टै ए यस्तो भएन त्यस्तो भएन, यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर मात्र त भएन नि। बाटै त्यस्तै छ कि। एकदम फेभरेट बाटो है मलाई चाहिँ यो पनौतीको, किनभने यो बतासेबाट जाँदाखेरिको जस्तो एकहोरो ध्यान दिएर स्टियरिङ काटिरहनु पर्ने नै पर्दैन कि। यहाँ चाहिँ आनन्दले कि एउटा पनि गाडी बाइक छैन अचम्म, के भएछ यतातिर। आयो है बाइक यता। कहिलेकाहीँ चाहिँ किङ फिलै हुन्छ। ड्राइभिङ मोडमा चाहिँ पावर नआउने होइन, ड्राइभिङ मोडमा पनि पावर आउँछ, बट हामीले चाहिँ 60% चार्जमा आयौँ। हामी लगभग 15 किलोमिटर, 5%मा 15 किलोमिटर कुदिसकेका छौँ है। 3050 किलोमिटर कुदिसकेको छ, 3035 भनौँ। र 5%मा 15 किलोमिटर, 5 तिया 15, 1%बाट 3 किलोमिटर मजाले चढिरहेको छौँ कि। बाटो त्यही अनुसारको भइदियो भने त हामीले नर्मल्ली पाउने रहेछौँ होइन। जस्तै कि अब म कुदाएकै छ, अब त्यस्तो साह्रो कुदाएको त छैन होइन, जे होस् नर्मल्ली हिँडिरहेकै छ। ओभरटेक गर्ने बेला मात्रै स्पोर्ट मोड हाल्नुपर्छ, नभए स्पोर्ट मोड पर्दैन। स्पोर्ट मोडको प्रयोग चाहिँ हामीले यसरी ओभरटेक गर्ने बेला मात्र प्रयोग गर्दाखेरि बेस्ट, किनभने स्पोर्ट मोड प्रयोग नगरेकै राम्रो है, मलाई मेरो विचारमा धारणामा चाहिँ। किनभने ड्राइभिङ मोडमै इनफ छ भने, इको मोडमै इनफ छ भने किन होइन, ब्याट्री पनि सकिन्छ चाँडो। अलिकति कस्तो हुन्छ भने हामी 40को स्पिडमा हिँडिरहेको छौँ, पछाडिको गाडी आउँछ र हामीले एक्सिलेटर ट्याक्क यो ड्राइभिङ मोडमा छोड्यौँ भने चाहिँ गाडी आफै स्लो हुन्छ र पछाडिको मान्छेले हान्न पनि सक्छ कि। त्यो चाहिँ अलिकति डर छ, बट सबै ठिक छ कि।
44मा है, पल्सर 225। बा 55 91 44 सेतीपुर पनौती रोडमा। यसले च्याएन पक्कै पनि, ओभर स्पिड गरिदिएन। ए सब छ नि यिनलाई 50 स्पिडभन्दा बेसी हान्नु नमिल्ने बनाउनु पर्छ यिनलाई पनि। यस एउटा भ्लग गर्दैखेरि हिँड्दाखेरि चाहिँ यसरी झ्याउ मानेर एकहोरो बोलिदिइरहँदा पनि त ठिक हुँदो रहेछ होइन। झ्याउ लाएर गरेर बस्नुपर्ने रहेनछ। त्यही भएर भ्लगिङ गर्दाखेरि चाहिँ एकदमै सही छ। अब यति भन्दै आजको भ्लग यहीँ अन्त्य गरौँ होइन। अब ब्याट्री के कस्तो छ, फुल बजारसम्म जाउँ नि त, जङ्सनसम्म, अनि त्यसपछि के गर्ने अनि म गरौँला। हामी 58%मा आयौँ र पनौतीदेखि लगभग लगभग मेरो एसी अनै छ होइन। अनि 58%मा आइपुग्दाखेरि 3053 किलोमिटर गुडेको छ गाडी चाहिँ भने 3053 किलोमिटर गुड्यो भनेपछि 18 किलोमिटर गुडेको छ 6% चार्जमा, 7%मा, 7%मा 18 किलोमिटर गुडेको। यहाँनिर पनि एकदम बाटै कस्तो छ क्या यहाँनिर पनि स्वाट्ट छुन्छ कि भन्ने डरै हुन्छ। अब यो डर चाहिँ भइरहन्छ, डर चाहिँ मान्नु नि पऱ्यो। ठिक छ, अब स्मल फ्यामिलीलाई मजाले हिँड्नलाई इनफ पुग्छ होइन।
पार्क है त। चिल्ली पारामा। ओहो, त्यो पछाडि जाने चाहिँ बन्द रहेछ। ल, त्यति भन्दै कस्तो आयो, 40 सेकेन्डको भएको छ।